नमस्कार, यो समय हो। भाद्र 23 र 24 गतेको अभूतपूर्व जेनजी आन्दोलनले नेपालको राजनीतिक धरातल हल्लाइदिएको छ। सरकार ढलेको छ। सिंहदरबारदेखि नेताहरूको निवाससम्म आगलागी भएको छ। ऐतिहासिक धरोहरहरू जलेका छन् र डढ्दै उड्दै गरेका नोटहरूले भ्रष्टाचारको कालो पाटो उदाङ्गो पारेको छ। यी घटनाले विभिन्न दलका नेतृत्व, भू राजनीति र संविधानमाथि गम्भीर प्रश्न उठाएका छन्। यसै प्रसङ्गमा आज अन्तर्वार्ताका लागि जसले समय दिनुभएको छ, उहाँको लामो राजनीतिक अनुभव, बीपी र किसुनजीको सैद्धान्तिक काङ्ग्रेसप्रतिको निष्ठाले उहाँलाई आजको समयका लागि सही पात्र बनाएको छ। आज हामी उहाँसँग यो आन्दोलनको कारण, नेतृत्वको जवाफदेही, कङ्ग्रेसको शुद्धिकरण र देशको भविष्यबारे छलफल गर्दैछौँ। हामीसँग आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका पुराना कार्यकर्ता तथा नेता, अझ भनौँ सिद्धान्तनिष्ठ नेता लोकेश ढकाल। लोकेश ढकालजी नमस्कार।
नमस्कार।
5 महिनाको अन्तरालपछि फेरि हामी आज भेट्दैछौँ, तर यो भेट गर्दै गर्दा धेरै परिवर्तन यो देशमा आइसक्यो। जेनजी आन्दोलन उठ्यो, सरकार ढल्यो, नेताहरूका घरहरू जले, त्यही जलेका घरहरूबाट नोटहरू उडे, यावत कुराहरू भए, अकल्पनीय घटनाहरू यो 2 दिनमा 23 र 24 गते बेहोर्नु पर्यो। लोकेशजी, यो भाद्र 23 र 24 को जुन घटनाक्रम छ नि, यो एउटै उपक्रम हो वा फरक फरक हो?
भाद्र 23 गते जुन जेनजी पुस्ताले जम्मा जम्मा दुईटा माग राखेर ओली सरकारले सामाजिक सञ्जालमा जुन बन्द गरेको थियो त्यस सामाजिक सञ्जाल खोल्ने र त्यसै गरी भ्रष्टाचार नियन्त्रण गर्ने, देशमा चरम भ्रष्टाचार भयो, यो दुईटा माग राखेर गरेको आन्दोलनमा जो सरकारको दमन, सरकारले कुन शैली अपनायो भने चैत्र 15 गतेको शैलीमा उसले एकदमै हल्का रूपमा लिएर त्यो आन्दोलनलाई 15 गतेको शैलीमा हामी दमन गरिहाल्छौँ भन्ने,
पछिल्लो उदाहरण उसँग 15 गतेकै थियो, नजिरहरू
15 गतेकै थियो, त्यो शैलीमा दमन गर्छु भन्ने सोचेर सरकारले म्यासिभली शक्ति प्रयोग गर्यो, त्यो उल्टो पर्यो। चैत्र 15 गते दमन गरेर आन्दोलन शिथिल पारियो भनिएको थियो, यो उल्टो पर्यो र मेसिभ रूपमा विद्यार्थी भाइ बहिनीहरू त्यति ठुलो सङ्ख्यामा नेपालको इतिहासमै 7 सालको क्रान्ति, 30 वर्षको पञ्चायत व्यवस्था सबै जोड्दाखेरि त ठुलो परिणाममा मान्छेहरू हताहत शहादत प्राप्त गरेका छन्। 46 सालमा 21 जना, 62 63मा 19 जना मात्रै, र कहाँ कैयौँ दिनको होइन, महिना महिना दिन जस्तोको चाहिँ अन्तरालमा त्यति ठुलो मानवीय क्षति भएको थियो भने अहिले एकै दिनमा केही क्षणमा त्यति केही घन्टाभित्रमा होइन, अहिले त्यही घन्टा त्यसैको परिणाम 74 जना नेपालीहरूको ज्यान गयो, सयौँको सङ्ख्यामा हताहत भए।
त्यो पनि कैयौँ दिनको, केही घन्टाभित्र
र त्यसको परिणामले त्यो घटना हुने बित्तिकै चाहिँ नि हामीले त यो सरकारबाट नेपाली कङ्ग्रेस पार्टीले हामीले 2-3 महिना अगाडिदेखि नै यहाँहरू जस्तै मिडियामा अब काङ्ग्रेस सरकारमा बस्न हुँदैन, ओलीका ज्यादती सबै सहेर बस्ने, केवल प्रधानमन्त्री कुर्नका लागि अब 9-10 महिनापछि मलाई प्रधानमन्त्री प्राप्त हुन्छ भनेर ओलीका सबै ज्यादती काङ्ग्रेसले सहेर बस्ने हो भने काङ्ग्रेसले यसलाई काङ्ग्रेसले नै क्षति बिहोर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यो 23 गते घटनापछि पनि लगतै काङ्ग्रेसले सरकारले नै चाहिँ स्टेप डाउन गरिदिएको भए प्रधानमन्त्रीले त झन् उत्तेजित मन्त्री परिषदको बैठक, त्यस पछाडि उहाँका अभिव्यक्तिहरूले झन् आगोमा घिउ थप्ने काम भयो, त्यतिका रगत बगेपछि जनता सडकमा आए र भोलिपल्टको त्यति ठुलो मानवीय थप मानवीय क्षति र देशको निजी सम्पत्तिदेखि त्यति ठुलो अकल्पनीय जुन क्षति राष्ट्रले बिहोरो, नेपालको इतिहासमा नै यो 23 र 24 गते एउटा कालो दिन हो। आन्दोलन गर्न सजिलो हुन्छ, आन्दोलन छेड्न सजिलो हुन्छ। युवाहरूमा अनुभव थिएन, सामाजिक सञ्जालको सदुपयोग गरेर उनीहरू माइतीघर मण्डलामा भेला भए गए, ठुलो अब मास ठुलो भयो, राज्यमा कुनै रणनीति देखिएन, एकैचोटि गोली चलाएको देखिन्छ, पानीको फोहोरा गर्ने बुलेटका। अब हामी पनि त आन्दोलनमा हामीले सहेका छौँ, घुँडाभन्दा तल पारे ताकी ताकिकन तपाईँ एकजनाको मतलब झुकिएको भने एकाध सबैको चाहिँ तपाईँको चाहिँ छातीमा तपाईँको चाहिँ घाँटीमा टाउकोमा गोली लागेको छ।
घुँडाभन्दा तल प्रहार गर्ने, अन्तिम अवस्था आउँदा
भने यो सरकारको उदण्डता, सरकारको यो तानाशाही प्रवृत्ति, म जसरी सत्ता र शक्तिको उसमा उन्मादमा थियो सरकार थियो, ओली सरकार उन्मादमा थियो र त्यसको क्षति राष्ट्रले बियो। एउटा प्रधानमन्त्रीका कारणले उहाँले बेलामा स्टेप डाउन अघिल्लो दिनै राजीनामा दिएको भए अझ उहाँ त के भनिरहनु भएको थियो, हामी सामाजिक सञ्जाल अझै पनि बन्द गर्दैनौँ। नेपाली कङ्ग्रेस सभापतिले सामाजिक सञ्जाल बन्द गर्न अनुरोध गरेका कुरालाई पनि उहाँ सुनिरहनु भएको थिएन। मन्त्री परिषदमा अझ सामाजिक सञ्जाल किन बन्द गर्ने भनिरहनु भएको थियो। मन्त्री परिषदका सदस्य सुन्यो, मन्त्री परिषदका सदस्यहरूले भनेका कुराहरूलाई पनि उहाँले सुन्नु भएन। एकदम त्यो उदण्डताको परिणाम देशले त्यति ठुलो क्षति बेहोर्न पर्यो, त्यो दुर्भाग्य हो।
यो जेनजीको आन्दोलन त उठ्यो होइन, तर भन्नेहरू भन्छन् यसमा फाइदा अरूले निकै उठायो भने।
होइन, फाइदा त उठाएको देखियो नि। मैले जहाँ जहाँ घटनाहरू घटेको सुनियो, म आफ्नै मेरा टोलहरूमा पनि घरहरू जले भने त्यहाँ नियोजित रूपबाटै ठुलो सानसानो झुन्ड झुन्डमा ग्रुपहरू म्याप लिएर फलाना फलानाको घरमा चाहिँ आगो लगाउने, फलाना फलानाको घर तोड्ने भनेर जसरी गएको देखियो, यसले यो नियोजित रूपमा चाहिँ नि भएको। जेनजीले त स्वच्छ माग राखेर गरे होलान्, तर जेनजीको नाममा यसमाथि ठुलै शक्ति, राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्ति, एउटा त तपाईँले नेपालको राजनीति इतिहासमा नै हामी कति असंवेदनशीलतामा पुगेका छौँ। नेपालको राजनीति इतिहासमा नै अहिलेसम्म कुनै सरकार परिवर्तन हुँदा प्रधानमन्त्रीलाई दलाई लामाले बधाई दिएको छैन। दलाई लामाले यो सरकार परिवर्तनपछि सुशीला कार्कीलाई बधाई दिनु भनेको निकै संवेदनशील विषय हो। भनेपछि त्यसै जेनजी आन्दोलनसँग र जोडिएका हामी नेपाली भन्नेहरूसँग जोडिएको संस्था तपाईँको चाहिँ नि त्यसलाई सबैभन्दा बढी चाहिँ नि अमेरिकन एड आएको भन्ने कुरा सामाजिक सञ्जालमा, मिडियाहरूमा छ्यापछ्याप्ती भएको छ, होइन?
सबैजना पर्खाइमा थिए, कुनै कुरा उठोस् र त्यति बेला मौकाको फाइदा उठाउँ भन्ने चाहिँ थियो।
है, मौकाको फाइदाको लागि चाहिँ अब कुनै पनि बेलामा यहाँ हामी नै पनि यहाँसँग मैले आजभन्दा 5 महिना अगाडि बस्दा यसरी संवाद गर्दाखेरि पनि नेपाली जनतामा चरम निराशा बढेको छ र परिवर्तन असम्भावी छ। जनता कुनै पनि दिन उठ्छन्, परिवर्तन जनता उठेका दिनमा यी शासकहरूले भाग्ने ठाउँ पनि पाउँदैन।
म सम्झन्छु त्यो शब्द, ठुलै उथल पुथलको सङ्घारमा हामी छौँ भनेर यहाँले भन्नुभएको थियो।
सायद एक होइन, हामी त्यो किन त्यो निश्चित त्यो त्यसका सङ्केतहरू प्रष्ट रूपमा देखिएको थियो। सरकार मेरै राजनीतिक दल नेपाली कङ्ग्रेस सबभन्दा देशको, मलाई अरूसँग कुनै चिन्तै होइन, यो नेपाली कङ्ग्रेस पार्टी देशको प्रमुख राजनीतिक शक्ति हो। यो केवल प्रजातान्त्रिक शक्ति मात्रै पनि होइन, राष्ट्रवादी शक्ति हो। यसले देशलाई डोर्याउनु पर्थ्यो, हिजो डोर्याउँथ्यो। काङ्ग्रेसले लिने निर्णयहरूलाई राष्ट्रिय शक्तिहरूले, अन्तर्राष्ट्रिय शक्तिहरूले वाच गरेर यसका केन्द्रीय समितिका बैठक, महासमिति, महाधिवेशनहरू भने आज काङ्ग्रेस बिस्तारै राष्ट्रिय राजनीतिबाट असान्दर्भिक हुँदै गयो। हामीले जनताको भावनालाई चिन्न सकेन, बुझ्न सकेन। हामीले केवल सत्ता र सत्ता बाहेक हामीले देखेनौँ। यो क्रम केवल शेरबहादुर देउवामा मात्र आएको, गिरिजाप्रसाद कोइरालादेखि नै विशेष गरेर 12 बुँदे समझदारी यता काङ्ग्रेसले आफ्ना मौलिक सिद्धान्तहरूलाई छोड्यो, हाम्रा फाउन्डिङ प्रिन्सिपलहरूलाई छोड्यो। 3 सालमा काङ्ग्रेस किन स्थापना भयो त्यो कुराहरूलाई बिर्स्यौँ, गणेशमानलाई बिर्स्यौँ। हिजो मात्रै गणेशमान सिंहको चाहिँ स्मृति दिवस थियो, जुन दिन चैत्र यो भाद्र 24 गते त्यत्रो उदण्डता देशमा त्यत्रो ठुलो क्षति आगजनी देशले बेहोरो, त्यो दिन बीपी कोइरालाको जन्म जयन्ती थियो 111औँ। पनि जनताले भनेपछि त्यत्रो जनअधिकारका लागि लडेको बीपी गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी भएको नेता जसले यो पार्टी स्थापना गर्न आज आएर काङ्ग्रेसमा उहाँहरूलाई खोज्न पर्ने अवस्था छ। उहाँहरूको विचार छैन। केवल हामीले सत्ता र शक्तिका लागि मात्रै राजनीति गरौँ र हामीले आफ्नो देशको गार्जियनसिप लिन चुक्यौँ। त्यो चुकेको परिणाम आज यो देशको अवस्था हो। काङ्ग्रेस चुकेर म अरू कम्युनिस्टलाई, कम्युनिस्ट त यो देशको स्थायी राजनीतिक शक्ति नै होइन। हिजो पञ्चायती व्यवस्था, राजाहरूको सोच, त्यसै गरी काङ्ग्रेसको सोचको कारणले काङ्ग्रेसको विकल्पमा कम्युनिस्टहरू यति सशक्त भएर आए। हामी चुक्यौँ पटक पटक, तर हामीमा रियलाइजेसन अझै पनि छैन। अझै पनि सोच्ने, मलाई मेरो पार्टी सभापतिको वक्तव्य संविधान दिवसको सन्दर्भमा आएको वक्तव्यमा यति ठुलो देशमा घटना गयो 23 र 24 गते, त्यसलाई सम्बोधन छैन। यति उहाँको घर समेत पनि आगजनी पऱ्यो, उहाँमाथि त्यत्रो चाहिँ तपाईँको अमानवीय व्यवहार भयो।
हामी त्यो उहाँका दम्पतिमाथि भएको त्यो घटनाको हामी भत्सना गर्छौँ, हामी त्यसलाई स्वागत गर्छौँ। कुनै पनि एउटा डेमोक्रेटले, एउटा राष्ट्रको हित चाहने मान्छे, एउटा राष्ट्रवादी नेपालीले कोही पनि व्यक्तिमा भएको त्यो हादसाको चाहिँ स्वागत गर्नै सक्दैन, हिंसाको स्वागत गर्न सक्दैन।
हिंसा त कुनै पनि हालतमा स्वीकार्य हुनै सक्दैन। तर उक्त दिन न कानुनको शासन थियो यो देशमा, न विधिकै शासन थियो। देउवा दम्पतिलाई जसरी कुटपिट गर्यो त्यो हेर्दा पनि दुःख लाग्छ। तर त्यसै दिन अर्को कुरा पनि उजागर भयो, थुपारेर राखेको थुप्रै पैसाहरू डढेको देखियो। हालाकि अहिले आएर त्यो सचिवालयले होइन भन्दैछ, त्यसको छानबिन पछि होला। तर यो जिज्ञासा त छ जनमानसमा, त्यहीँ देखिएको, त्यहीँ डढेको अकुत पैसा छ। फेरि के पनि छ भने देशको प्रणालीबाट हराएको 30% पैसामध्ये केही पैसा अवश्य पनि त्यो हुनुपर्छ भनेर आर्थिक पत्रकारहरूले पनि लेखिरहेका छन्। तपाईँका विचारमा यसमा आउँदा दिनहरूमा यसरी विविध पक्षबाट उठ्ने जुन प्रश्नहरू हुन्छ नि, यसको जवाफ यही विज्ञप्ति निकालेर हुन्छ, होइन भनेर हुन्छ, अथवा अरू केही यसमा सम्बोधन आवश्यक हुन्छ?
यसमा पार्टीले सम्बोधन गर्ने होइन, यसमा ठुलो छानबिन हुनुपर्छ, राज्यले छानबिन गर्नुपर्छ। जे आएका छन् अहिले नेपाली कङ्ग्रेस पार्टीको नेता, पार्टीले त यो विषयमा बोलेकै छैन। एज ए
पार्टीले पनि बोलेको छैन, दुईजना महामन्त्रीले पनि बोल्नु भएको छैन, हालाकि उहाँहरूले सच्चिनुपर्छ सच्चिनुपर्छ त भन्नुभएको छ।
महामन्त्रीजीले पनि बोल्नु भएको छैन। होइन, त्यस्तो अमूर्त सच्चिनुपर्छ सच्चिनुपर्छ भनेर उहाँहरू यस्तैमा खेलेर मात्र नेता बन्न सिपालु हुनुहुन्छ। सच्चिने केका लागि भनेर आउनुभयो नि, केका लागि सच्चिने? अहिले लोकप्रिय कुरा गरेर हुँदैन। हामीले यो गल्ती, हामीबाट गल्ती भएको छ, हामी सच्चिन्छौँ। हामीले के गल्ती गऱ्यौँ, अब सच्चिने के हो, त्यो त क्लियर रूपमा चाहिँ प्रिन्टमा आउनु पर्यो। त्यस्ता अमूर्त कुरा गरेर अब जनताले पत्याउँदैनन्। काङ्ग्रेसले गल्ती गरेका छ। लामो यो देशमा सम्पूर्ण समस्याको जड भनेकै काङ्ग्रेसभित्रै छ। काङ्ग्रेस नसच्चेसम्म नयाँ काङ्ग्रेस सकिएको दिनमा यो काङ्ग्रेस, म त पटक पटक भन्दै आएको छु, काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, यो प्रमुख राष्ट्रवादी शक्ति हो। परम्परागत तपाईँको चाहिँ शक्ति थियो, त्यो शक्ति अझै पनि छ। संविधानले नचिन्ला, संविधानमा राज संस्था फ्याँकेको होला। अहिले मेरो शेरबहादुर कहीँ उभिनुहोस्, महाराज ज्ञानेन्द्र उभिनुहोस्, कहाँ भिड हुन्छ? भनेपछि के त्यो शक्तिलाई हामीले इन्कार गऱ्यौँ, त्यो शक्तिलाई इन्कार गरेर हामीले चाहिँ संविधान बनायौँ। अब आज हामी यो छलफल गर्दै गर्दा संविधान दिवस छ, हालाकि यो भोलि प्रसारण हुन्छ भने त्यो संविधान आज हामी दिवस मनाएर हामी यो संविधान दिवस मनाउनुको औचित्य कति छ त्यसको प्रश्न त उठिसक्यो। संविधान च्यात्ने क्रम त सुरु भइसक्यो। जसले संविधान बनायो उसले देशभर 10 वर्षमा शासन सञ्चालन गर्न टोटल्ली फेल भयो। एक त यो संविधानमै खोट थियो, संविधान निर्माणको प्रक्रियामा खोट थियो, संविधान निर्माणमा एउटा शक्तिलाई, परम्परागत शक्तिलाई बाइपास गरेर षड्यन्त्रको तहमा होइन, सम्झौता त्यही शक्तिसँग सम्झौता गर्ने, त्यही शक्तिसँग चाहिँ महाराजसँग चाहिँ शपथ खाँदा चाहिँ तपाईँको शपथ खाने राजाबाटै शपथ खाने प्रधानमन्त्री र मन्त्रीहरूले, अनि त्यही मन्त्रीमण्डलले राज संस्था फ्याल्ने र अनि हामीले त्यो अगाडि बाटो गऱ्यौँ भने यो संविधान निर्माणको आधारभूत रूपमै संविधानमा खोट छ। त्यस कारणले यो संविधानले देशलाई जोड्दैन। संविधानलाई आमूल रूपमा परिवर्तन गरौँ, जनताको भावनाअनुसार हामीले भन्यौँ। र हामीले संविधान संशोधन गर्ने प्रमुख यो अहिलेको सरकार 14 महिना टिको ओलीको सरकार त्यसको के जगमा 7वटा बुँदामा अरू धेरै कुरा भए तापनि भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने धेरै गीत गाएर गीत गाउनु भएको छ, धेरै कुरा उल्लेख गर्नुभएको छ। प्रमुख मुद्दा संविधान संशोधन हो कि होइन? जनतालाई धोका दिने संविधान संशोधनको समेत पनि कुरा भयो।
कुरा त्यही थियो, अहिलेसम्म त केही पनि भएन।
नेपाली काङ्ग्रेसमा कहीँ संविधान संशोधनको बहस भएन। नेकपा एमालेमा पनि संविधान संशोधनको विषय पार्टीभित्र प्रवेश गरेर अनि जनतालाई धोका दिने, केवल शेरबहादुर देउवा र ओलीको बिचमा आलो पालो प्रधानमन्त्री खाने बाहेक, सत्तामा बस्ने बाहेक कुनै औचित्य रह्यो? यो 14 महिनामा झन् जनता निराश भए, ओलीको झन् थप उदण्डता भयो। त्यो उदण्डताले हेरी हेरी छ। अबको चाहिँ यो ओलीको सत्ताको अवधि कति सिद्धिन्छ, 9 महिना कहिले सिद्धिन्छ, 8 महिना कहिले सिद्धिन्छ गनेर बस्ने बाहेक मेरो सभापतिले केही गर्नु भएन होइन। त्यो दिनको सारा मान्छे घर छोडेर भागिरहेछन्। उहाँ त ओलीले राजीनामा दिइसक्यो, अब म प्रधानमन्त्री बन्छु भन्नुभयो होला, नत्र त्यो दुर्घटना हुँदैन थियो। घरमा नबसेको सारा मान्छेले घर छोडेका छन्, उहाँ घरमै रहनुभयो, नत्र त्यो हादसा हुँदैन थियो। भनेपछि करेक्सन र रियलाइजेसन अझै पनि भएको देखिँदैन। यथास्थिति जनताले खोजेका छैनन्, यथास्थिति एउटा मुक्त खोजेका छन् भने युवा पुस्ता झन् धेरै अगाडि आइसक्यो जेनजीका नाममा भने अझै पनि आज मात्रै सभापतिको चाहिँ जुन वक्तव्य छ समा त्यो त गत संविधान दिवसको कपी पेस्ट आज फेरि आएको छ। 23 र 24 गतेलाई उहाँले छुनु समेत भएको छैन।
अघि एउटा जुन एन्सर गर्नुभयो त्यसको बारेमा पार्टीले भन्दा पनि राज्यले कुरा उठाउनुपर्छ त्यो पैसाहरूको बारेमा भनेर, के नयाँ सरकारले प्रश्न गर्न सक्छ, गर्नुपर्छ वा गर्नु पर्दैन?
सरकारले छानबिन गर्नुपर्छ, जनताका माग अनुसार, आन्दोलनको माग अनुसार सरकारले छानबिन गर्नुपर्छ, छानबिन आयोग गठन गर्नुपर्छ। जो जो भ्रष्ट यति बेरसम्म त सरकारले के गर्नु पर्थ्यो सुरेशजी थाहा छ? सबैको ब्याङ्क खाता सिज गरिसक्नु पर्थ्यो, सम्पत्ति रोकिसक्नु पर्थ्यो, पासपोर्ट सिज गरिसक्नु पर्थ्यो, विदेश जान रोक्का गरिसक्नु पर्थ्यो, जनताले भ्रष्टाचार आरोप गरेकाहरूलाई एउटा प्रक्रिया पुर्याएर तपाईँको चाहिँ नि छानबिनको दायरामा लानलाई एउटा प्रक्रिया अगाडि बढाइसक्नु पर्यो। कतिपयलाई पक्राउ गरेर जनतालाई सम्बोधन गर्नका लागि, जनताको आक्रोशलाई सम्बोधन गर्नका लागि पनि पक्राउ गरेर जेलमा हालिसक्नु पर्थ्यो। सरकार त सामान्य गतिमा
अपेक्षा यस्तै थियो क्यारे, होइन?
अपेक्षा, जनताको अपेक्षा यही हो नि, यही हुनु पर्यो।
यस्तै हुनुपर्थ्यो क्यारे।
तर सरकारको चाहिँ त्यो तर्फमा चाहिँ सुशीला कार्कीको चाहिँ एक त मन्त्रीमण्डल 3 जनाको मन्त्री नियुक्ति गर्नुभएको छ। 2047 सालमा कृष्णप्रसाद भट्टराईले गर्नुभएको जस्तो गरेर उहाँले 11 महिना 11 जनाको मन्त्रीमण्डल गठन गर्नुमा ठुलो गठन गर्नु जरुरी थिएन। 7 जना गरे पनि हुन्थ्यो, 9 जना गरे पनि हुन्थ्यो। मन्त्रीमण्डलले त निर्णय गर्न प्रधानमन्त्रीले निर्णय गर्ने हो। तर आजसम्म मन्त्रीमण्डल गठन गर्न उहाँलाई सकस भइरहेको छ र उहाँहरूले गर्न नसकेका कारणले अब मान्छेहरू त के भन्थ्यो, अरे बा मन्त्रीमा बसिदिनुहोस् न, विनय अनुनय विनय गर्दै हिँड्नु भएको देखिन्छ। मान्छेहरू मन्त्रीमण्डलमा जानमा कोही लालायित देखिँदैनन्। अनि यो सरकारले कारवाही गर्छ, कारवाहीको त के कुरा, निर्वाचन पनि गर्न सक्छ कि सक्दैन भने त्यो अविश्वासको वातावरण यति छिटो आउनु, अनि यो त अनिश्चितताको भुमरीमा देश फसेन।
यो प्रश्न छँदैछ।
नयाँ सरकार गठन र यहाँसम्म आइपुग्दा, आजसम्म आइपुग्दाखेरि जुन ढङ्गले जुन स्पिडमा काम गर्नु पर्थ्यो नयाँ सरकारको ह्याउ देखाउन सकेन।
फेरि 6 महिनाको सरकार हो, 100 दिन पनि दिन सकिन्न होला।
100, अब यसलाई त 100 दिन पनि, अब त्यो त सरकारलाई 100 दिन दिने भन्ने कुरै होइन, सरकारको त दिन दिनको मूल्याङ्कन हुन्छ होइन। 5 वर्षको लागि निर्वाचित भएर आएको सरकार हो भने उसलाई 100 दिन दिने हो। यो 6 महिनाको लागि केवल फेरि के छ भने आन्दोलनको माग एकातिर छ, आन्दोलनको मागको त्यो म्यान्डेटमा सरकार गठन भएको छ। सरकार प्रमुख के भन्नुहुन्छ मिडियाहरूमा सुनिएको छ, मेरो म्यान्डेट जम्मा केवल चाहिँ तपाईँको चाहिँ निर्वाचन गराउने मात्रै भन्छ। ओलीको ठाउँमा सुशीला कार्की मात्रै प्रधानमन्त्री बन्नु थियो भने यो 74 जनाको रगत बग्नु पनि के औचित्य?
तपाईँ कङ्ग्रेसको पुरानो कार्यकर्ता नेता भएको हुनाले मैले तपाईँलाई कङ्ग्रेसकै कुरा मात्रै सोधेको, हालाकि नोटहरू डढेका, पैसाहरू डढेका अरू अरू पार्टीको नेताहरूकोमा पनि छ। प्रश्न उठिरहेको के छ भने यत्रो पैसा किन थुपारेको भनेर। लोकेशजी, तपाईँहरू त पुरानो सङ्गतको, तपाईँले यस्तो कल्पना गर्नुभएको थियो तपाईँको सभापतिको घरबाट त्यस्तो पैसाहरू निस्किएला भन्ने?
मलाई त कल्पना थियो, किन हामी सबै सत्ता र शक्तिका लागि पार्टीको मैले महाधिवेशन देखेको छु। महाधिवेशनमा म्यासिभ पैसाको प्रयोग होइन, र पार्टीको तलदेखि माथिसम्म चाहिँ पैसाको प्रयोग। अब निष्ठाको, मूल्यको, आदर्शको, सिद्धान्तको राजनीति मर्यो। सत्ता र शक्ति पैसाको बरमा पार्टीको नेतृत्व कब्जा गरेर, नेतृत्व कब्जा गरिसकेपछि राज्यको नेतृत्व कब्जा गर्ने, यो सर्कलबाट देश, यो काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अब हुँदा हुँदा साना आकारमा त त्यो आकाङ्क्षा जागृत भइसक्यो भने भ्रष्टाचार यति चरम थियो, त्यो हामी अनुभूति गर्न सक्थ्यौँ। हामी आलोचना गर्ने मान्छेहरू पार्टीबाट किनारामा पऱ्यौँ। हामीलाई त पार्टीमा स्थान, टिकट दिने उ गरेर अब त यो प्रणाली यस्तो भइसक्यो कि बाबा टिकट लिउँ, सांसद बनाऊ, मन्त्री बनाऊ भन्ने आकाङ्क्षा नै छोड्न पर्ने हामी जस्तालाई भइसक्यो।
भनेपछि बीपीको कङ्ग्रेसको अहिलेको सभापतिलाई तपाईँले मूल्याङ्कन गर्नु हुँदाखेरि तपाईँलाई चाहिँ पैसा र पावरकै भरमा चाहिँ उहाँ आजसम्म
म अहिले बीपीको काङ्ग्रेस नै होइन। अहिले काङ्ग्रेस, मैले सुरुमै अहिले काङ्ग्रेसको जीवनमा न तपाईँले बीपी पाउनुहुन्छ, न किसुनजी पाउनुहुन्छ, न गणेशमान, न सुवर्ण शमशेर पाउनुहुन्छ होइन। हामी त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेछु भनेर पटक पटक तपाईँहरूसँग भनिरहेको छु, काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्न पाउनु गाह्रो छ भनेपछि काङ्ग्रेस त बीपीको काङ्ग्रेस रहेन। अहिलेको काङ्ग्रेस भने जीपीको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस भनेको देउबा काङ्ग्रेस।
तपाईँलाई कस्तो इम्प्रेसन पर्यो त्यो पिक्चरहरू देख्दाखेरि? जसरी
मलाई दुर्भाग्य, म आज काङ्ग्रेस छु, यो पार्टीमा छु भन्दा कता कता मनमा एउटा हीनताको भावना रहन्छ। मैले त त्यो इतिहासको त्यो गौरवशाली काङ्ग्रेसको कल्पना गरेर
त्यही त, त्यो बीपी सभापति हुनुभएको काङ्ग्रेस
बीपी सभापति भएको बीपी जीवन छँदै म काङ्ग्रेस भए मान्छे, बीपीसँग, गणेश मानजीसँग, किसुनजीसँग, गिरिजाबाबुसँग नजिक बसेर काम गर्ने मौका त मिलेन। तथापि कोइराला निवास चाबेलमै, मेरो घर पनि चाबेलमै, उहाँका जीवनको अन्तिम क्षणमा नेविसङ्घमा लाग्दा विद्यार्थी कालमा म त्यसबेला नवलपरासीमा रहे तापनि काठमाडौँमा बेला बेला म घरमा आउँथेँ, कोइराला निवास जान्थेँ, आस्था थियो, बीपीका कुराहरू सुन्थेँ होइन। अब गणेश मानजी जस्ता, किसुनजी जस्ता नेताहरूसँग त नजिक बसेर, गिरिजाबाबुसँग पनि नजिकसँग बसेर काम नै गर्ने मौका पायौँ। आज त्यो काङ्ग्रेस देख्यौँ, आजको काङ्ग्रेस देख्दा त कहिले कहिले लाग्छ अब काङ्ग्रेस हुनुको औचित्य के, अब किन काङ्ग्रेस भइरहने? काङ्ग्रेसले रोड करेक्सन गर्न सोच्दैन। आज पनि देखिरहनु भएको छ, यति ठुलो घटनापछि आम जनताको चाहना के थियो? त्यो घटना आखिरमा उनीहरूले माग त जायज माग राखेर उठाएको थिए, तर आन्दोलन कन्ट्रोलमा नहुनु त्यो दुःखदायी पक्ष हो। जसले आन्दोलन गर्छ उसको नैतिक जिम्मेवारी हो। त्यो जेएनजी पुस्ता त्यसबाट चाहिँ उन्मुक्ति हुन पाउँदैन होइन। त्यो जुन 24 गते घटनाको, जस्तो कि 46 सालभन्दा अगाडि पनि आन्दोलन, 42 सालमा सत्याग्रह काङ्ग्रेसको नेतृत्वमा भयो। 8000 भन्दा बढी काङ्ग्रेसीहरूको मुलुकभरिबाट गिरफ्तारी दिएका थिए। साउन 6 गते, ज्येष्ठ 10 गते सत्याग्रह आन्दोलन सुरु गरेको थियो। हामी त्यतिखेर नखु जेलमा थियौँ। साउन 6 गते बम दुर्घटना भयो संसद सचिवालयमा, सिंहदरबार गेटमा, अन्नपूर्ण होटेलमा मान्छे मारिए। काङ्ग्रेसले के, त्यो त काङ्ग्रेस अहिंसावादी आन्दोलन थियो। अब आन्दोलनमा हिंसा छिरो, आन्दोलन आफ्नो नियन्त्रणमा हुँदैन भनेपछि काङ्ग्रेस सत्याग्रह विथड्र गर्यो। जेएनजीका आन्दोलनका पछि हामीले आन्दोलन फिर्ता गऱ्यौँ भन्दै हिँड्या पनि देखिन्थ्यो, तर जेएनजीले आन्दोलन त नियन्त्रण गर्न सकेन, आन्दोलन फिर्ता पनि भएन। भोलि अब चाहिँ त्यो 23 गतेको आन्दोलनको त्यो रगत जनताले देखे, त्यसको रियाक्सनमा जेएनजी मात्रै होइन, बुढा पुस्ता लौरो टेकेर पनि सडकमा त आए, तर त्यहाँमाथि घुसपैठ भयो। देशले ठुलो अकल्पनीय, यो 50 वर्षसम्म पनि थेग्न नसक्ने क्षति। भूकम्पको बेला त अब विदेशीहरूले सहयोग माग्न सकिन्थ्यो होला होइन, विदेशी अब अहिलेको त वर्ल्डको यसो अर्डर हेर्ने भने पनि सबैतिर चाहिँ राजनीति के छ भने गोलमाल छ। Because Europe अमेरिकादेखि लिएर सबैतिर चाहिँ राजनीति हिजोको जस्तो सामान्य गतिमा छैन। अब यसै पनि हामी कहाँ विदेशी एडहरू घट्दै गएको अवस्था थियो। अब सिंहदरबार बनाउन मलाई सहयोग गर, संसद होइन, चीन सरकारले बनाइदिएको त्यो चाहिँ संसद भवन पनि थिएन, एउटा चाहिँ थिएटर थियो, चीन सरकारले बनाइदिएको, जनताको लागि बनाइदिएको, उपहार दिएको। त्यो कस्तो दुर्भाग्य, राष्ट्रिय झन्डा ओढेर संसद जलिरहेको छ, त्यहाँ टिकटक बनाएको छ, संसद जलिरहँदाखेरि मान्छेले खुसी मनाइरहेको छ। हामीले कस्ता नागरिक बनायौँ? हाम्रो शिक्षा पद्धति, धेरै प्रश्न उठेको छ।
धेरै प्रश्न उठेको छ। जस्तो यत्रो व्यापक असन्तोषको चाहिँ पृष्ठभूमिमा 23 गतेको घटना चाहिँ आरम्भ भयो। शान्त देखिन्थ्यो राजधानी र राजधानी बाहिरका देशका विभिन्न भागहरू, तर 23 गतेपछि भयावह बन्यो स्थिति। यसअघिका पनि यो मात्रै होइन, कुनै पनि सरकारले यस्तो दिन आउन सक्छ है भनेर तयारी नगरेको, अनुमानै नगरेको देखिन सक्यो। हालाकि यस्तो सङ्कटको सङ्घारमा छ भनेर त पहिले हामीले चर्चा पनि गरेका थियौँ। सरकारको के क्षमतै नभएको हो?
सरकार रमाएर बस्यो, हामीले जे गरे पनि हुन्छ नि, स्वेच्छाचारिता रह्यो। कुनै पनि दिनमा जनता सडकमा उठ्छन्, यो यति निराशा छ यो राज्य र शक्तिका बिचमा। एक त एउटा मैले सुरुमै पृष्ठभूमि भने हाम्रो जुन हामीले गौरव गर्छौँ नि, आज पनि यो संविधानप्रति गौरव गर्दै मेरा पार्टीमा अरू ठाउँ तपाईँको चाहिँ विभिन्न ठाउँ कार्यक्रमहरू भइरहेछ। आज मलाई नैतिक दृष्टिले कुनै म यो संविधानको हिजोदेखि पनि मैले संविधानको आलोचनात्मक समर्थन गर्दै आएको हुँ। संविधान निर्माणमा खोट छ, त्यसमा यो संविधानलाई देश जोड्दैन भन्दै आएको। त्यो संविधान आज संविधान दिवसको दिनमा पनि यो संविधान त अब संविधान छ कि छैन? संविधानै छ, संविधान त तपाईँको च्यातिसक्यो नि। संविधान त राष्ट्रपतिले मैले जुक्ति निकालेँ, संविधान पनि बचाएँ, प्रजातन्त्र पनि बचाएँ भन्नु त भयो, तर राष्ट्रपतिको जुक्तिले संविधान त बचेको मलाई लाग्दैन। संविधान त संविधानको कुन धारामा टेकेर उहाँले 61 भन्नुभएको छ, त्यो राष्ट्रपतिलाई त्यो अधिकार नै छैन कि संविधान च्यातेर फ्याँकेर अब चाहिँ तपाईँ जस्तो कि 46 सालको परिवर्तन धारामा 19 को संविधान च्यातेर किसुनजी प्रधानमन्त्री बन्नुभयो। त्यो बेला राज संस्था थियो, राजाले मेरो विशेष अधिकार प्रयोग गरेर किसुनजी प्रधान, त्यसलाई स्वीकारेर किसुनजी प्रधानमन्त्री बन्नुभएको छ। 62-63मा पनि मरिसकेका संसदलाई राजाको हुकुमबाट संसद पुनर्बहाली भयो। त्यो पुनर्बहाली भएको संसदमा टेकेर गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो, होइन, मन्त्री परिषद गठन भयो, संविधान अनुसार होइन।
भने आज संविधान संविधान भन्नुभएको छ, संविधान त च्यातिसक्यो। संसद बाहिरबाट संविधानले प्रधानमन्त्री कल्पनै गरेका छैन, हामी संसद बाहिरबाट कि चाहिँ होइन विशेष परिस्थिति यो अब चाहिँ जेएनजी आन्दोलनले उठाएको मागको पृष्ठभूमि भन्नुहुन्छ भने तपाईँ संविधान मात्रै गर्ने अधिकार दिएको भन्नुहुन्छ। प्रधानमन्त्री म बाधा अड्काउ फुकाउने कुरामा चुनाव गराउने विषयमा बाहेक म अरू चाहिँ म अध्यादेशलाई म स्वीकार्दिनँ भनेर प्रधानमन्त्रीको चाहिँ आशय बाहिर प्रकट रूपमा आइरहेको छ। यो स्थितिमा त अब राष्ट्रपतिले त्यो नस्वीकार्ने, सरकारले केवल चुनाव, सरकारका फेरि प्रधानमन्त्रीहरूको अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति काहीँ बीबीसी लगायत काहीँ सार्वजनिक छन्, चुनाव मात्रै गर्ने म्यान्डेट भनी पनि रहनु भएको छ प्रधानमन्त्री पनि मन्त्रीहरू। अब हामी चाहिँ नि ऊ गठन पनि यो आयोग गठन गर्छौँ होइन, मन्त्री परिषदको पहिल्यै निर्णयमा छानबिन आयोग गठन गर्ने, न्यायाधीशको अध्यक्षतामा गठन गर्ने भनिसक्नु भएको छ। एकातिर अख्तियार छ, त्यसलाई एक महिनाभित्रको छानबिन म्यान्डेट गर्ने, ती सबै कुराहरू गरेर यो द्वन्द्व त हामी कता कता फेरि नयाँ खालको द्वन्द्वमा अर्को यो 23 र 24 को त्यो तुफान त कास्टिङ मात्र, योभन्दा पनि
23 र 24 को तुफान सेटल भइसकेको अवस्था चाहिँ होइन,
होइन सेटल भएको। 23 र 24 को मागलाई त सरकारले सम्बोधन नै गरिसकेका छैन नि।
सम्भावना फेरि पनि छ होइन,
सम्भावना फेरि तुफानको सम्भावना अझ योभन्दा ठुलो तुफान आउन सक्छ।
योभन्दा ठुलो तर हेर्नुहोस् न, अधिकांश नेताहरूले यस्तो खालको बिद्रोह होला भनेर सोचेकै थिएन। आज अवस्था यस्तो आयो कि आफ्नै घर डढेपछि डेरा खोजेर हिँड्नु परेको छ उहाँहरूलाई।
निश्चय सक्नु भएन।
यति पनि आङ्कलन गर्न सकेन, यो त
हेर्दा त धन्न कहिले मन्त्री भइएन छ, बच्ची बा भने जस्तो परिस्थिति हामीलाई पनि छ होइन। भनेपछि हाम्रो राजनीति कस्तो रहेछ, हामी कस्तो कमजोर। एउटा त राष्ट्रको हामी राष्ट्र जस्तो नै भइसकेका रहन्छौँ, हाम्रा राज्यका सबै संयन्त्रहरू। त्यो राष्ट्रिय अनुसन्धान विभाग भन्ने कहाँ छ? त्यसले त्यो के यतिका सूचना समेत नपाउने सरकारका निकायहरू एकातर्फ सबै ठाउँमा
त्यही त, यो आन्दोलन, यो कलेक्सनहरू किन गर्न नसक्ने? अथवा सरकारलाई खुसी मात्रै बनाउने, जे सुन्न खोजेको छ त्यो मात्रै
प्रधानमन्त्रीले खोजे। एकातर्फ त हामीले सरकार, हामी डेमोक्रेसी बलियो हुनको लागि डेमोक्रेसी इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ। हामीले डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउनुतिर लाग्यौँ, नेता बलियो बनाउनेमा लाग्यौँ। खालि नेताको पछाडि मात्र नेतालाई बलियो बनाउने, राजनीति बलियो, डेमोक्रेसी बलियो भने त दल पनि बलियो हुनु पऱ्यो, डेमोक्रेटिक इन्स्टिट्युसन संसद बलियो हुनु पऱ्यो। संसदभित्र हिजो काहीँ पार्लियामेन्टका सभामुख काहीँ बोलेर म देखेको थिएँ, संसदभित्रैबाट चाहिँ सोल्युसन निकाल्न सकिन्थ्यो भन्नुभयो। त्यो हास्यास्पद कुरा। संसदभित्र यी जनताका जल्दा बल्दा मुद्दाहरूमा कहिले बहस र चिन्तन मनन भयो? देशमा यति जनताहरू निराशा छन्, त्यसप्रति काहीँ सम्बोधन हुने सम्भावना थियो संसदमा। राजनीतिक दलका नेताहरू बिचरा दुर्गा प्रसाईले आन्दोलन छेड्दा ल हाम्रो परिवर्तनका मुद्दाहरू सङ्कटमा पर्ने भयो भनेर रातारात त्यो प्रतिपक्ष सत्ता पक्ष सबैहरू मिटिङ बस्नु हुन्थ्यो। तर देशका जल्दा बल्दा के हुन् समस्याहरू, युवाहरूका समस्या के हो, आज एकैचोटि विस्फोट त भयो नि। ती विषयमा सुरेशजी तपाईँले कहिले प्रमुख दलहरू, सत्तारूढ दलहरू, प्रतिपक्ष दलहरू एक ठाउँमा बसेर देशका समस्यामा छलफल गरेर तपाईँ सुन्नुहुन्थ्यो? त्यो सुनिँदैन थियो। भने यो संसद त फेल भइसकेको थियो, भने सरकारप्रति निराशा थियो, राजनीतिक दलहरूप्रति निराशा थियो, यो प्रणालीप्रति निराशा थियो। यस बिचमा कुनै दिन दिन विस्फोट हुन सक्छ जनता भन्ने कुरो हामी अनुमान गर्थ्यौँ, सत्तामा बस्ने अनुमान गरेन, सरकारका एजेन्सीहरूले अनुमान भनेपछि त सत्ता त खोक्रो रहेछ नि त।
गरेन। व्यापारिक प्रतिष्ठानहरूमा पनि आगजनी गरियो थुप्रै ठाउँहरूमा होइन, जसले देशमा रोजगारी सृजना गर्छ, अर्थतन्त्र चलायमान बनाउँछ होइन, खोजी खोजी ताकी ताकी त्यो प्रतिष्ठानहरू ध्वस्त पारिएको छ। जसरी निजी क्षेत्रलाई हतोत्साहित गरिएको छ नि, तपाईँलाई लाग्छ यसले गर्दा देशको अर्थतन्त्रले सोचेकै समयमा छिटोभन्दा छिटो लय समात्न सक्छ अथवा अझै यो आर्थिक सङ्कट पनि देखा पर्ने सम्भावना रहन्छ?
त्यो लय समात्नका लागि पनि सूर्यजी पहिला त के छ भने पोलिटिकल स्टेबिलिटी महत्त्वपूर्ण कुरा हो। जतिसुकै कुरा गरे पनि नीतिहरूको मूल स्रोत त राजनीति हो।
नै, निजी क्षेत्रलाई फेरि सुरक्षा पनि भएन कि?
निजी क्षेत्रलाई सुरक्षा पनि भएन एउटा। यसले यो 2 दिनको आन्दोलन धेरैलाई सन्देश पनि दिएको छ। एउटा त तपाईँ के भनेदेखि राजनीतिको आडमा निजी क्षेत्रले रातारात छिटो पैसा कमाउने प्रवृत्ति रह्यो। मलाई दुःख लागेको छ, अस्ति कुनै टेलिभिजन च्यानलमा एउटा नेपाली ले त्यत्रो व्यवसाय गरेर हजारौँलाई रोजगार दिनुभएको थियो, मिनबहादुर गुरुङजीको प्रतिष्ठान, औद्योगिक प्रतिष्ठान भाटभटेनीमा त्यत्रो क्षति भयो, दुर्भाग्य हो। त्यसको लागि त पृष्ठभूमि त उहाँहरूले दिनुभयो नि त। चैत्र 15 गतेको घटनापछि पनि उहाँले राजनीतिक दलको नेताको शैलीमा उहाँको राजनीतिक भाषण आएको थियो मञ्चबाट। र कुनै राजनीतिक दललाई त्यो ठिक छ, उहाँले कति राम्रो कुरा थियो, हस्पिटल बनाउनलाई 40 करोडभन्दा 40-50 करोड कति दिनुभयो, चाइल्ड हस्पिटल बनाउनलाई हाम्रो कोइरालाजीले, भगवान कोइरालाजीले सुरु गर्नुभएको सामाजिक, त्यो त सबैले, हामी सबैले आम पिपुलले हाई हाई भन्छ नि, तर आफै बसेर पार्टी कार्यालयको चाहिँ नि ऊ गर्न जानुभयो, पैसा दिनुभयो भनेपछि अनि राजनीतिक शक्ति त्यो कसरी त्यसरी एउटा प्रतिष्ठानले त्यस एउटा दललाई पार्टी कार्यालय बनाइदिन्छ?
त्यो व्यक्तिगत इच्छा हुन सक्दैन मलाई यो
व्यक्ति होइन। हामी कहाँ के थियो भने समस्या भ्रष्टाचार राजनीतिक दल र राजनीतिक दलको नेता र यो हामी जुन बिचौलिया छन् नि अहिले राजनीतिमा, बिचौलिया प्रवृत्तिले गर्दाखेरि राजनीतिक दलका नेतासँगको चाहिँ नि अस्वाभाविक साँठगाँठ, बिजनेसम्यानहरूको व्यापारीहरूको साँठगाँठले गर्दाखेरि देशले त त्यसले भ्रष्टाचारलाई चाहिँ त टेवा दिएको छ। कर छलीहरू, भ्याट छलीका छन् तपाईँको चाहिँ अर्बौँका भ्याट छलीका मुद्दाहरू तपाईँको चाहिँ आएका छन् ती बिजनेस उप ती पिपुलहरू त हेरेर बसिरहेछ नि त, त्यसको रियाक्सन। त्यस कारणले उद्योग धन्दाहरू चल्नुपर्छ। यसले मलाई दुःख लाग्छ। अब होटेलहरूमा विदेशी लगानी आउँदैन, हिल्टन होटेलमा त्यत्रो आगजनी भयो। अब चौधरी ग्रुपदेखि लिएर अब विशाल ग्रुपदेखि लिएर ठुल्ठुला व्यापारी प्रतिष्ठानमा कसले यहाँ लगानी गर्छ? लगानी गर्दैन। यसले देशले हामी रोजगारी भएन भने एकातिर चाहिँ युवाहरू हामी एकातिर रोजगारी दिने प्रतिष्ठानमाथि हामी साङ्घातिक ठिक छ, हामीले त राज्यलाई ट्र्याकमा ल्याएर राज्य स्ट्रङ हुनु पर्यो। भ्रष्टाचार जब नियन्त्रण गर्ने भइसकेपछि भ्रष्टाचार नियन्त्रण गर्ने यसरी आगजनी आगो झोसेर त हुँदैन, सम्पत्ति विनाश गरेर त हुँदैन, एउटा प्रक्रियाबाट जानुपर्छ। हरेक कुरामा प्युरिटी, राजनीति प्योर हुनु पर्यो, बिजनेस प्योर हुनु पर्यो, व्यवसाय प्योर हुनु पर्यो। अहिले नखोज न आक्रमण नगरेको एउटा मात्रै खै मैले कर्मचारीहरू कम छन्। कर्मचारी राजनीतिको आडमा कर्मचारीको चाहिँ तन्त्रमा व्यापक भ्रष्टाचार त छ नि। अहिले जेनजी आन्दोलन कर्मचारीलाई चाहिँ छोएको देखिएन, व्यापारीलाई, राजनीतिक दलका नेताहरूलाई, हिजो पद र प्रतिष्ठामा बसेकाहरूलाई छानी छानी हानिएको छ। तर अब यसले त सोलुसन त दिँदैन फेरि।
त्यही त, जस्तो सुदृढ राजनीतिको लागि पनि सबल अर्थतन्त्र अथवा सबल अर्थतन्त्रको लागि सुदृढ राजनीति, एकअर्कासँग
पहिलो त राजनीतिक स्थायित्व।
यो दुईटै पक्षलाई कमजोर जुन पारिँदैछ, अर्थतन्त्रलाई पनि र राजनीतिलाई पनि, षड्यन्त्र त छ है।
षड्यन्त्र छ। त्यो षड्यन्त्र छ भन्ने कुरा अहिले मात्रै होइन, त्यो संविधान निर्माणको क्रमदेखि नै षड्यन्त्र हामीले बुझेनौँ।
कमजोर पार्ने काम चाहिँ भइ नै
निरन्तर रूपमा। जस्तो भन 7 सालको जनक्रान्ति नेपाली जनताले लडे, क्रान्ति कहाँ गएर टुङ्ग्यो? दिल्लीमा गएर टुङ्ग्यो। कसरी टुङ्ग्यो? बीपी कोइरालाले पनि त्यसमा असहमति राख्नुभएको, उहाँको चाहिँ राजनीतिक साहित्यहरू पढेर हामी थाहा पाउँछौँ। 30 वर्ष पञ्चायत व्यवस्था फेरि चल्यो, 46 सालदेखि फेरि एक खालको व्यवस्था चल्यो, अनि 62-63 को परिवर्तन त यो नजिकको भयो। संविधान कसरी बन्यो, संविधान सभाको निर्वाचन कसरी गर्यो, ती सबै कुराहरूमा विदेशीहरूको चलखेल के कति रह्यो, हामीले हाम्रो स्वार्थमा कति केन्द्रित बिन्दु भयौँ, सबै विदेशीहरूले यहाँ परेड खेलेर नै संविधान बनाइयो, संविधान बनाउँदा एउटा शक्तिलाई पाखा लगाइयो। यी सबै बिचमा षड्यन्त्र त निरन्तरमा नेपाली राजनीतिमाथि विदेशीहरूको षड्यन्त्र छ। त्यो षड्यन्त्र छ भन्ने कुरा जबसम्म त्यो चेत नेपाली राजनीतिक क्यारेक्टरहरूले, नेपालको राजनीतिक शक्तिले बुझ्दैनन्, आफ्नो देशको स्वार्थमा एक ठाउँमा हुँदैन, सबै राष्ट्रवादी शक्ति र प्रजातान्त्रिक शक्ति एक ठाउँमा उभिएर सोलुसन निर्माण गर्न लाग्दैनन्। हाम्रो अस्ति महाराजको राम्रो सन्देश थियो नि, यो 23 र 24 गते यहाँ बहसै हुँदैन, राजाको त नामैले पनि ठुलो घोर प्रतिगामी।
झन्डै झन्डै यो परिवर्तनको बेलामा नयाँ मन्त्री नियुक्ति हुनभन्दा पहिलासम्म राज संस्था नै फर्किन्छ कि भनेर पनि व्यापक चर्चा चाहिँ सामाजिक सञ्जालहरूमा आयो। नारायणहिटी धोइँदैछ, सङ्ग्रहालयको बोर्ड उतार्यो, यो गर्यो, ऊ गर्यो, एउटा गाडी फलान ठाउँ पुग्योदेखि लिएर अनेक आयो।
होइन,
केही जानकारी छ यहाँलाई?
त्यसलाई अहिले सामाजिक सञ्जाल हेरेको मात्रै होइन, मलाई व्यापक रूपमा म त्यो दिन त फोन यति यहाँबाट देश विदेशबाट जिल्ला जिल्लाबाट फोन आएर उठाउन नसकेर मैले स्विच अफ गरेर सुत्न पर्ने अवस्था आयो।
फोन पनि आयो होला यहाँलाई?
रातभरि सुत्न नदिने, विदेशबाट त फोन त रात। अब त भोलिपल्ट बिहान उठ्दासम्म अब श्रीमान गम्भीर राष्ट्रिय गान, श्रीमान गम्भीर बज्छ, नारायणहिटीमा ज्ञानेन्द्र छिरिसक्छन्, नारायणहिटी चाहिँ सफा ब्रुमर लाएर नारायणहिटी सफा गर्ने काम भइरहेछ, रेड कार्पेट बिछ्याइँदैछ, त्यहाँको चाहिँ नारायणी सङ्ग्रहालयको चाहिँ नि त्यो साइनबोर्ड झिकेर फ्याँकिसक्यो, सङ्ग्रहालयमा 5000 सेनाले त्यो चाहिँ नारायणी दरबारलाई घेरिसक्यो।
हो, यस्तो कुरा पनि सुनिएको थियो।
एकदम भरपर्दा मान्छेहरू, विश्वसनीय मान्छेहरूबाट पनि यो नआएको होइन। ए हो क्या रे भने भोलि बिहान बिहान उठ्दासम्म त चाहिँ राजा गद्दीमै बसिसक्छन् कि त्यो देख्न पर्ने। बिहान उठ्ने बित्तिकै नि पहिला मोबाइल हेऱ्यो केही छ कि भने यसमा चाहिँ नि काहीँ न काहीँ त्यस बेला केही न केही हुँदै थियो भन्ने कुरो चाहिँ सङ्केत चाहिँ थियो। तर जुन किसिमले म्यासिभली हिंसा भयो नि, त्यो हिंसाको पृष्ठभूमि राज संस्था राजा नारायणी छिर्दा त्यसले राम्रो सन्देश जाँदैन भन्ने कारणले पनि त्यो प्रसङ्ग अलिकति ब्याक भएको हो कि भन्ने पनि कता कता मलाई यो सङ्केतहरू म यसबाट यसलाई शङ्काकै रूपमा मैले लिएको छु। तर यो कुराहरू पनि भरपर्दो सूत्रहरूबाट चाहिँ मलाई यो पनि भन्ने आयो।
72 जनाको निधन, ओली सरकारको पतन, त्यसपछि शीर्ष नेताहरूको घरबाट अहिलेसम्म देखिएको हिसाबले पैसाहरू, अकुत पैसाहरू डढेको उडेको, कङ्ग्रेसकै नेताबाट पनि भनौँ न उड्दै गरेको एकदम देखिया थियो होइन, देखिया छ होइन, त्यो भएको।
अकुत पैसा अब त्यो भिडियोमा त सबै देखिया छ नि, अब वक्तव्य दिएर जनताले पत्याउँछ
र यो जुन परिणाम आएको छ यसलाई सच्चिने अवसरको रूपमा कङ्ग्रेसले सदुपयोग गर्न सक्छ। हालाकि भोलिपल्टै पर्सिपल्टै आएको महामन्त्रीहरूको भनाइले चाहिँ कङ्ग्रेस सच्चिनुपर्छ, अब यसरी हुँदैन भन्ने चाहिँ आएको छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पनि आएकै छ। तर आफ्नै सभापतिको घरमा जुन देखा परेको त्यो अकुत पैसा थियो त्यसको बारेमा केही सम्बोधन भएको छैन, केही बोल्नु भएको छैन उहाँहरूले। जनताको अपेक्षा चाहिँ यसको बारेमा पनि परिवर्तनको चाहना राख्ने मान्छेले जब त्यसरी भिडियो बनाउँछ भने जनताको अपेक्षा त त्यसको बारेमा पनि बोलिदिनुपर्छ भन्ने हुन्छ नै होला नि, होइन र?
है। अवश्य एकदमै राम्रो प्रश्न गर्नुभयो सुरेशजी। जनताको चाहना एकातिर छ, काङ्ग्रेस त अर्कैतिर छ। मैले भने हाम्रो नेताको थोरै केही क्लियरिटी अलिकति तुलनात्मक रूपले सबै विषयलाई समेटेर आएको वक्तव्य शेखर कोइरालाको मात्रै हो। उपसभापतिको वक्तव्य पनि तपाईँको के छ, नेपाली कङ्ग्रेसको उपसभापति धेरै जस्तो उहाँको आफ्नो प्रजातान्त्रिक आन्दोलनमा योगदान छ पूर्णबहादुर खड्काको।
उहाँले त देउवाजी अझै पनि अपरिहार्य छ भनेर हिजै निकालिसक्नुभयो वक्तव्य, भनिसक्नु भएको छ।
त्यो त त्यो भनेको काङ्ग्रेस चाहिँ अनि सचिन्छ त्यसरी।
हालाकि महामन्त्रीहरू चेन्ज हुनुपर्छ भन्दै हुनुहुन्छ, प्रस्ताव पनि राख्नुपर्छ उहाँले, भएको छ।
महामन्त्री चेन्ज हो, मेची महाकाली काङ्ग्रेस कार्यकर्ताको अहिले सबैको पिपुलको चाहना के छ भने, चाहना नै त्यो यो तिनटै पार्टीका तिनवटा नेताहरू, एमाले भित्र पनि दबाब छ ओलीले छोड्नुपर्छ भनेर, माओवादीभित्र अझ मेसी उसको चाहिँ उपमहासचिवले त प्रस्तावै राखिसके।
अझ भनौँ यो मेजिकल चेयरका पात्रहरू तीनजना,
मेडिकल चेयरका यी तिनवटा, यो जुन 10 वर्षदेखि सत्तामा यिनै तिनवटा संविधान जारी भएपछि यी तिनवटा व्यक्ति मात्र प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्री, अनि देशमा चाहिँ देश चाहिँ फेरि चौपट होइन भने यी तिनवटा नेता काङ्ग्रेसमा शेरबहादुर देउवालाई अब फेरि बोकेर, यही शेरबहादुर देउवालाई बोकेर चुनावमा जाने हो भने काङ्ग्रेस ध्वस्त हुने हो।
तर तिनैजनाले हामी सन्यास लिन्छौँ, हामीले छोड्यौँ पनि भन्नुभएको छैन।
तर दुईटामा तिनटै नेताले छोड्यौँ भन्ने सङ्केत पनि देखिँदैन।
फेरि
त्यस पछाडिका चाहिँ मैले उपसभापतिको भनिहालेँ, सन्त नेता कृष्णप्रसाद भट्टराईको कहिलेकाहीँ गएर बाँडीगाउँ गएर किसुनजीको शालिगमा मेरो गुरु भनेर ढोक्नुहुन्छ, कृष्णप्रसाद भट्टराईको त्यत्रो शालिग ध्वस्त पर्यो, त्यसमा तपाईँको उपसभापतिको अलिकति चाहिँ तपाईँको चाहिँ सम्बोधन पनि छैन, त्यसमा अलिकति संवेदनशीलतै छैन होइन उहाँले चाहिँ दिएको वक्तव्यमा। त्यसै गरी सभापतिको घरमा भएको त्यत्रो पैसा उडेको छ, सभापति एक त दुईवटा महामन्त्री त यति संवेदनहीन हुनुभयो, कमसेकम आफ्नो सभापति त हो नि, सभापतिमाथि त्यत्रो साङ्घातिक हमला भएको छ, त्यसको बारेमा प्रश्न समेत उठाइएको, त्यसको त भर्सना, हिंसा त भर्सना योग्य हो नि, भर्सना गर्नुपर्छ, सभापतिप्रति सहानुभूति राख्नुपर्छ।
त्यसको भर्सना पनि गर्नुभएको छैन उहाँहरूले।
संवेदनाहीन भयौँ हामी।
हामीमा संवेदनशीलता भन्ने रहेन, आम नागरिकमै रहेन। मान्छेहरू चाहिँ राम्रो राम्रो हेर्दाखेरि के यस्तो तपाईँको भाटभटेनीबाट चाहिँ हुस्की र चाहिँ तपाईँ बियरका बोतल बोकेर हिँड्दा देखिन्छ, नेताको घरबाट पसलहरूबाट लुटेको देखिन्छ, मजाले मानौ कि चाहिँ मैले दिग्विजय गरेर आएको छु जस्तो गरी। भनेपछि हाम्रो त हामी कस्ता नागरिक हामीले उत्पादन गऱ्यौँ, हाम्रो शिक्षा पद्धति कस्तो हो, हामी संवेदनहीन भइरहेका छौँ, मान्छे मरिरहेको छ संवेदना छैन। यतिका 74 जनाले मान्छेहरूले मरे, आज मेरो पार्टी सभापतिको चाहिँ सन्देशमा त्यहाँ केही उल्लेखै छैन।
कस्तो पनि देखियो भन्दाखेरि मौका पाउन साथ त के नेता के जनता, आफ्नो लेभलमा सबैले शिक्षकले पनि चोरेकै छ, विद्यार्थीले पनि चोरेकै छ, पसलमा गएर होइन, सबै सब मौका।
के जनता सबैले लुट्ने रहेछन्, विद्यार्थीले पनि चोरेकै छ, सबै सबै कुनै कसैले पनि कुनै कुनै पुस्ताले आन्दोलन त जेनजी पुस्ताले गर्यो, मान्छे त सबै उत्रे, तर लुट्ने काममा त कसैले बाँकी राखेन, हाँस्दै हाँस्दै।
त्यही त नागरिक त राम्रो अनि हाँस्दै सामान लिएर निस्किरहेछन् फेरि।
यो कस्तो लज्जाको चाहिँ हेर्नुहोस् त, यो नागरिक भन्न लायक नै भएन।
संसारमा चाहिँ कस्तो, त्यही त संसारमा विदेशमा संसारमा हालाकि यत्रो घटना भयो, जेलबाट कैदीहरू छुटे, विभिन्न चाहिँ श्रम गर्न जाने देशहरूले भिजा बन्द गरेको अवस्था छ होइन, चिन्ता त्यस्तो केही पनि छैन है, हामी रमाइरहेछौँ, फेस्टिभ मुडमा पुगिसक्यौँ, यत्रो सिंहदरबार जसले यत्रो
एउटा दलको नेता त जेलबाट चाहिँ त्यसरी कसरी छुट्यो, उनी उदाङ्ग भए, मानव यो दिग्विजय आफैले गरेको एउटा ठुलो नेता जेलबाट छुटेको हुन्छ नि, क्रान्ति सफलता पछिको उनकै नेतृत्वमा क्रान्ति भएको, जेनजी आन्दोलन क्रान्ति पनि उनकै नेतृत्वमा भएको, मानव कि 2-4 घन्टा त अब रवि लामिछाने प्रधानमन्त्री हुन्छु भन्ने शैलीमा जब जेनजीले चाहिँ तपाईँ लोपो खाइदियो, भोलि लुत्रुक्क परेर चाहिँ आज त्यो दलको र उनको हैसियत कहाँ, यो जेनजी आन्दोलन सबभन्दा ठुलो राजनीतिक नोक्सानी कसैलाई भएको छ भने रवि र रविको दललाई भएको छ नि। भने चेत रियलाइजेसन चाहिँ नि कसैमा पनि भएन। यत्रो मान्छे मरे, तपाईँको अहिले नवनियुक्त प्रधानमन्त्रीमा पनि त्यो गम्भीरता देखिएन, यी पुराना ठुला दल भनेका नेताहरूमा पनि त्यो गम्भीरता देख्ने देश पहिला त राजनीतिको ध्येय भनेको नेसन फर्स्ट हो नि, हामीमा कसैमा पनि नेसन फर्स्ट, राष्ट्र अहिले सङ्कटमा छ, राष्ट्रलाई कसरी जोगाउने, अहिले संविधानलाई जोगाउने चिन्ता गर्ने भन्दा पनि संविधानप्रतिको चिन्ता भन्दा पनि राष्ट्र सङ्कटमा छ।
देखिएन। त्यही त अर्को
यही गतिमा राष्ट्र जाने हो भने यो नेपाल देश स्वतन्त्र रहन सक्छ?
अनौठो गतिविधि देखियो, प्रहरीको पोसाक पनि त्यो टोपी उल्टो पारेर लगाएको, माथिपट्टि पोसाक छ तलपट्टि ट्र्याक छ होइन, सिटी बजाउँदै गरेको अनौठो अनौठो कुराहरू देखियो कि यो पहिला पहिला।
ट्र्याक छ। यो त पहिला हामी चाहिँ अफ्रिकन कन्ट्रीहरूमा हामी टेलिभिजनका पर्दाहरूमा देख्थ्यौँ, अब हाम्रै देशमा त्यस्ता किसिमका हरकतहरू, नसुहाउँदा हरकतहरू।
अब हेर्नुहोस् न, कतै सम्बन्ध नभएको जस्तो कङ्ग्रेसका धरोहरहरू, बीपी कोइरालाको घर भयो, गणेशमानजीको घर भयो, हालाकि प्रकाशमान त बस्नुहुन्छ त्यहाँ, तर किसुनजीको आश्रम भयो, यसलाई पनि बाँकी राखिएन। यसको उद्देश्य के थियो होला, यो त किन आवश्यक थियो होला र यो?
ल गणेशमानजीको त गणेशमानजी ल प्रकाशमानजी सत्तामा हुनुहुन्छ, उहाँलाई अरू मन्त्रीहरूका भूतपूर्व मन्त्रीहरूका गरेर उहाँ त 2052 सालदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ प्रकाशमानजी सत्तामा हुनुहुन्छ। उहाँको घरमा आक्रमण गर्नुलाई पनि गणेशमानलाई बिर्स्यो, प्रकाशमान सिंह आरोप छ, गणेशमान सिंहको नाममा मात्र कति खाने भन्ने उहाँमाथि आरोप छ नि। तर किसुनजीको त्यो एउटा आध्यात्मिक र राजनीतिक आस्थाको केन्द्र बाँडे गाउँको चाहिँ नि जुन आश्रम सन्त नेता कृष्णप्रसाद भट्टराई आश्रम, र जसले नेपालमा प्रजातन्त्र ल्याउनुको लागि एउटा चेतना, जुन घरबाट तीन तीनजना प्रधानमन्त्री पायो, विदेशीहरू ठुला ठुला विदेशीहरू, कोही नेताहरू कोही विदेशीहरू पाहुनाहरू विराटनगर गयो भने त्यो कोइराला निवासमा जान्थे, त्यहाँ नेताहरूको तस्बिरमा शिर झुकाएर आउँथे। कृष्णप्रसाद बिपीका पिताजीले बनाएको होइन विराटनगर बसाएकै उहाँले होइन, त्योभन्दा पहिला त रङ्गेली केन्द्र थियो। भने त्यो 100 वर्ष पुरानो धरोहर त्यो बचाएर राखेको थियो कोइराला परिवारले। पछिल्लो क्रममा त्यो शेखर कोइरालामा शेखर कोइरालाले बचाउनु भएको थियो कोइराला निवासलाई। पुराना त्यहाँ ऐतिहासिक दस्तावेजहरू, पुराना ऐतिहासिक त्यहाँ चाहिँ सामग्रीहरू थिए किसुनजीको, त्यो दुइटै जलाउनु। अब यसमा त हेर पशुपति नाचमा समेत लुट्न बेलामा सेना नगएको पशुपति लुटिन्थ्यो, त्यहाँ समेत आगजनी हुन्थ्यो। पनि यसमा त ठुलो तपाईँको चाहिँ नेपाललाई समाप्त गर्ने कुनै न कुनै शक्ति नेपाललाई अस्थिरतामा पुर्याएर आफ्नो राजनीति सिद्ध गर्ने। नेपाल एउटा जियोपोलिटिकल्ली एकदम संवेदनशील ठाउँमा बसेको छ, सबैको पश्चिमाहरूको पनि स्वार्थ छ। अब चिनको स्वार्थ नेपालमा चीन गतिविधि नहोस् भनी रहन सक्छ। भारतको आफ्नो चाहना छ, भारतको अझ त्योभन्दा बढी हिजोदेखि नेपाली राजनीतिमा भारतको आफ्नो एक छत्र दबदबा थियो। 7 सालको जनक्रान्ति अगाडि अङ्ग्रेजहरूको दबदबा थियो। अङ्ग्रेजहरूले यहाँ चौतरिया पर्यटन गर्ने, भारदार पर्यटन गर्न सक्थे। त्यस बेलामा अङ्ग्रेज शासक कलकत्तामा बस्ने गभर्नर जनरलले यहाँ त्यो तागत राख्थ्यो। अङ्ग्रेजको तागतमा यहाँ भारदारहरू पनि परिवर्तन भएको हामी इतिहास पढेर पाउँछौँ। पनि 7 साल पछाडि पनि भारतीय संस्थापन पक्षले नेपाली राजनीतिमा प्रशस्तै खेलेको। पछि उनीहरूको अलिकति हिजोको जति थियो त्यसमा अरू पश्चिमाहरू पनि बढी आए, अब चाइना पनि अलि अगाडि आयो। हाम्रो यो संवेदनशील राजनीति छ नेपालको, तर हाम्रा नेताहरू संवेदनशील भएनन्। विदेशीको त्यो संवेदनशीलतामै खेलेर आफ्नो राजनीति रोटी सेक्ने, प्रधानमन्त्री बन्नको लागि विदेश ताक्ने, होइन। बीपी कोइरालाले त्यस बेला पनि त नेहरूलाई अलिक खुसी पारेकै, राजा महेन्द्रसँग अलिक खुसामत गरेकै पुस 1 गते काण्डै हुँदैन थियो। उहाँले आफ्नो राजनीतिक अडान राख्दाको परिणाम, प्रजातान्त्रिक मूल्य र मान्यतामाथि अडान राख्दा, राष्ट्रियताको माथि, प्रजातान्त्रिक मूल्यमाथि अडान राख्दा पुस 1 गते घटना भयो। अहिलेका त बीपी जस्ता त्यस्ता राष्ट्रनायक, राष्ट्रलाई बुझेको, राष्ट्रियताको ढुकढुकीलाई बुझेको नेता पनि रहेन, राजा महेन्द्र जस्तो राजा पनि रहेन। आज देशको दुर्भाग्य त त्यही हो नि।
कङ्ग्रेसले आफ्नो सिद्धान्त र आस्थालाई लत्याएको कारणले पनि आक्रमण गरियो भन्न सकिन्छ कोइराला निवास अथवा आश्रममा?
कोइराला अब त्यो काङ्ग्रेसको आक्रोशको केन्द्रबिन्दु कोइराला निवास र किसुनजीको केन्द्र हुनु हुँदैन थियो, होइन। अब आश्रममा पछिल्लो क्रममा त्यो गोदावरीको नगरपालिकाको मेयरलाई त्यहाँ बस्न दिएका कारणले पनि आक्रमण भएको पनि भनेर पनि आयो। त्यतिलेमा अब भ्रष्टाचारमा आरोप गरेर त्यहाँका मेयर र डेपुटी मेयर दुवै मेयर पदबाट पछि बहाली गरिदियो कि अरे, मेयर पदबाट सस्पेन्ड पनि भएका थिए भ्रष्टाचार केसमा। अब त्यो आश्रममा मेयरलाई किन बस्न दिएको? 3 महिनादेखि त्यहाँको गोदावरी नगरपालिका डेपुटी मेयर त्यहीँ बस्दिन् रे है, त्यसले पनि गरेको भनेर पनि गोदावरीका साथीहरूले त्यहाँ भिजिट गरेर आएका, मैले भिजिट गर्न भ्याएको छैन, म जान्छु आश्रम भेट्न, त्यहाँ जाने साथीहरूले त्यो गरे देखियो। समग्रमा त काङ्ग्रेसप्रतिको आक्रोश नै पोखिया हो। हामी आफ्नो काङ्ग्रेसको जुन पन थियो नि, चरित्र थियो नि, त्यो सबै छोड्यौँ नि।
जसले आज काङ्ग्रेस हाँकिरहेछन् तपाईँ तिनीहरूलाई प्राविधिक काङ्ग्रेस भन्नुहुन्छ होइन?
हो, मेरो बडा तपाईँले टेक्निकल काङ्ग्रेस, प्राविधिक काङ्ग्रेस या
तपाईँ आफूलाई चाहिँ सैद्धान्तिक काङ्ग्रेस भन्नुहुन्छ।
हामी सैद्धान्तिक काङ्ग्रेस
होइन। अब यो जुन घटना घट्यो नि, यसले पार्टीले आस्था र सिद्धान्त खोजेर आफूलाई शुद्धिकरण गर्न सक्ने अवसर यो हुन सक्छ, बन्न सक्छ?
यो ठुलो अवसर हो। यसबाट काङ्ग्रेसले सच्चिनुपर्छ। अब काङ्ग्रेसले कोही नेता बचाउने र यो गर्ने भन्दा पनि काङ्ग्रेस पार्टी बचाउने, काङ्ग्रेस पार्टी बचाउने भने काङ्ग्रेस एउटा राष्ट्रवादी शक्ति भएको हुनाले काङ्ग्रेस पार्टी बचाउनु, काङ्ग्रेस बच्यो भने देश बच्छ भन्ने हाम्रो मान्यता हो, सिद्धान्त हो। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिको धार पनि त्यही हो। अब काङ्ग्रेसले के भन्नु पर्यो भनेदेखि चाहिँ नि हामीले शान्ति प्रक्रियाको क्रममा र लोकतान्त्रिक आन्दोलन, विशेष हामी म त कथित लोकतान्त्रिक आन्दोलन भन्ने गर्छु म, त्यो 62 63 यताको। हालाकि म आफै पनि महाराजधिराजको शासनकालमा 6 महिना पटक पटक गरी म थुनामा थिएँ, तर म निरङ्कुश राजतन्त्रको अन्त्यको लागि जेल गएको, राजतन्त्रको लागि अन्त्यको लागि जेल गएको होइन। कुन काहीँ पनि सहमति 12 बुँदे होस्, काहीँ अन्तरीयमा काहीँ पनि त्यो सहमति वा सम्झौता राज संस्था फाल्ने थिएन। भित्र के के भयो सहमति 5 बुँदे भन्छन्, राजा र 7 राजनीतिक दलको बिचको सहमतिको दस्तावेज भनेको वैशाख 11 गते दस्तावेज त्यही नै हो। त्यसमा टेकेर संसद पुनर्बहाली महाराजले गर्ने, संसदमा टेकेर चाहिँ अनि राजनीति अगाडि बढ्ने, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्ने सहमतिमा महाराजबाट शपथ खाने, मन्त्रीमण्डल शपथ खाने अनि राज संस्था फाल्ने, त्योभन्दा धोकाधडीको राजनीति के हो? त्यही धोकाधडीको राजनीतिमा टेकेर 47 सालको संविधानलाई च्यात्ने काम भयो असंवैधानिक तरिकाले। त्यस कारणले 47 सालको संविधानलाई असंवैधानिक तरिकाले च्यात्यौँ, राजासँग शपथ खालेर राजा फाल्ने उद्योगमा लाग्यौँ, त्यसमा टेकेर संविधानमा अन्तरिम संविधान गठन गऱ्यौँ। एउटा पिउन भर्ना गरेर नेपाली नागरिकता छैन, नेपाली नागरिक होइन हेरिन्छ। 81 81जना माओवादी कार्यकर्ताहरूलाई बिना अर्थ, बिना संवैधानिक कुनै आधार बिना नेपाली हो कि होइन पनि भएन, प्रचण्डले लेखेर दिएको एउटा चिर्केटोमा संसद बनायौँ, त्यसमा टेकेर संविधान सभा गऱ्यौँ। त्यो संविधान सभा अनि वैधानिक हो। त्यस कारणले मैले यो संविधान नै अवैधानिक, यो संविधानलाई असंवैधानिक संविधान म तपाईँलाई औँलो ठडाएर नेपाली अब भनिरहेको छु, यो संविधानले देश जोड्दैन। त्यस कारणले काङ्ग्रेसले अब यो अवसर आएको छ, आमूल परिवर्तनको रियलाइजेसन गर्दैन भने काङ्ग्रेसको नेपाली राजनीतिको औचित्य समाप्त हुन्छ। काङ्ग्रेस हामी भनिरहेको छ वामपन्थी भासमा छ काङ्ग्रेस। काङ्ग्रेसभित्र प्रजातन्त्र हिजो फाउन्डिङ प्रिन्सिपल छैन, बीपी कोइरालाको विचार छैन, कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो, गणेशमानले हिँडेको बाटो। गणेशको नाममा त पटक पटक डिपिएन र मन्त्री त हुनुभयो, प्रकाशमान सिंह आफै गणेशमान सिंहले हिँडेको बाटोमा हिँड्नु भएन। गणेशमान सिंहले काङ्ग्रेस किन छोड्नुभयो त्यसको खोजी भएन। कृष्णप्रसाद भट्टराईले आफैले स्थापना गरेको काङ्ग्रेसलाई रुँदै किन काङ्ग्रेस छोड्यो? अहिलेको काङ्ग्रेस त्यो प्राविधिक काङ्ग्रेसले कुनै चिन्ता गर्छ? प्राविधिक काङ्ग्रेसले टेक्निकल पार्टी त सत्तामा हुनुहुन्छ, सत्तामा रजगज गर्नुभएको छ 12 बुँदेदेखि यतादेखि सत्ता र शक्तिमा। तर चाहिँ यी हाम्रा मूलभूत विचारहरूमा आज बीपी कोइराला बाँच्या भए उहाँ पनि गणतन्त्रमा, कृष्णप्रसाद भट्टराईले त्यसो भने महासमिति बैठकमा किन काङ्ग्रेस छोड्नु त? काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्यो। त्यस कारणले उहाँले प्रातः स्मरणीय गणेशमान सिंह र कृष्ण बीपी कोइराला सम्झँदै भारी मन लिएर आँखाबाट आँसु चुहाउँदै काङ्ग्रेस छोड्नुभयो। त्यही कृष्णप्रसाद भट्टराईको आँसु आज काङ्ग्रेसलाई पोल्दैछ।
यत्रो विद्रोहपछि अब हाम्रो भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य हेर्नुहोस् चाहिँ म त राजनीतिक इन्डिकेसनहरू, यो 2 दिनको चाहिँ विद्रोह, जेनजीको विद्रोह र त्यस पछाडिको राजनीतिक दलका नेताहरूको अभिव्यक्ति अनि अन्तर्राष्ट्रिय राजनीति, नेपाली राजनीतिमाथि अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ जुन जुन आँखा जुन किसिमले लागिरहेछ, जुन जसरी नेपाली यहाँ त सबै माइक्रो म्यानेजमेन्ट त विदेशीले गरिरहेछ होइन। तर यो स्थितिमा म त निराश, यहाँका सबै प्रजातान्त्रिक शक्ति र राष्ट्रवादी शक्तिले आफूलाई गम्भीर भएनन्। अझै पनि आक्रोश र चाहिँ एक्लै अर्कालाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने होइन, एउटा राजनीतिले अर्को राजनीतिले अस्तित्वै नदेख्ने त्यो प्रवृत्तिबाट हामी चाहिँ आक्रोशको राजनीति, धोकाधडीको राजनीति र विदेशीले नै यहाँ यसरी नै खेलिरहने हो भने त देश सङ्कटमा जान्छ, राष्ट्र रहने नरहने दिशासम्म जान्छ भन्दा गम्भीर छ, दुःख लाग्छ यस्तो कुरो भन्न नपरोस्। देश चाहिँ मैले चाहिँ नि त्यति सहज यो 3 दिनको 2 दिनको विद्रोहले पनि राजनीति ठिक बाटोमा गइरहेको देखिँदैन। पुराना राजनीतिक शक्तिहरूमा पनि रियलाइजेसन देखिँदैन। मेरो सभापतिको आजको वक्तव्य, दुईटा महामन्त्रीको वक्तव्य, उपसभापतिको वक्तव्य, यी सबै वक्तव्यलाई एक ठाउँमा राखेर हेर्ने हो भने अलिकति पनि हामीबाट विगतमा कमजोरी भयो, हामीले भुल गऱ्यौँ, त्यो भुल गरेको कारणले चाहिँ यो विद्रोह भयो पिपुलमा। अनि नेतालाई केवल सभापतिले छोडेर मात्रै भएन नि, करेक्सन त सबै सिङ्गो महामन्त्रीहरू भएका के तिनको गल्ती छैन? 4 वर्षसम्म महामन्त्री भएर बसेर त्यही सभापतिको चाहिँ फेरो समातेर दौडिया होइन। के थियो काङ्ग्रेस समस्या, के गम्भीरता देखियो देखिएन। उपसभापति त्यही हो, कहिले चाहिँ पार्टी छोड्ला र शेरबहादुर देउवाकै चाहिँ आशीर्वाद पाउला भनेर अधिवेशन आउला, सभापति बनाउला भनेर भन्ने बाहेक गम्भीरता त नेतृत्वमा कहीँ पनि करेक्सन गर्ने देखिँदैन नि। जबसम्म करेक्सन के को आधारमा, बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको आधारमा करेक्सन हुनुपर्छ। अब काहीँ न काहीँ एउटा केन्द्रबिन्दुमा राजनीतिक दलहरू त बरु राजनीतिक आस्थामा आफ्नो राजनीतिक महत्त्वाकांक्षामा भड्किन सक्छ, राज संस्थालाई त्यो भड्किने, राजालाई भड्किने छुट हुँदैन। देशभक्ति, राष्ट्र संस्थाभन्दा बढी राष्ट्रवादी कोही पनि हुँदैन। हामी त बरु कति राष्ट्रवादी रहेछौँ त। प्रधानमन्त्री खुस्केला भनेर नाकाबन्दी हुँदा नाकाबन्दी भन्न सकेनौँ नि त हाम्रो सभापतिले, हाम्रो पार्टीले। अनि त्यस कारणले ओलीले त्यसैले भएर लोकप्रिय भएर ओली लोकप्रिय है, भारतलाई चाहिँ औलो ठड्याएर आलोचना गर्दा संविधान जारी भइसकेको परिस्थितिमा पर आज आइपुग्दाखेरि नेपाली कङ्ग्रेसमा त्यो किसिमको रियलाइजेसन आउनुपर्छ। बीपी कोइरालाले हिँडेको बाटो, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हिँडेको बाटो, सुवर्ण शमशेर र सूर्यप्रसाद उपाध्यायलाई पनि म सम्झन चाहन्छु, उहाँहरूले हिँडेको बाटोमा यो पुरातन होइन, यही हो अग्रगम। यो अहिले 12 बुँदेदेखि आएको राजनीतिक रोड चाहिँ नि यो प्रतिगामी छ देशमा, यही बाटोमा एउटा देश बस्दैन। अब हामी अग्रगामी छलाङ लिनुपर्छ, राज संस्थालाई काहीँ न काहीँ स्पेस दिनुपर्छ र सबै राजनीतिक दलले बहुदलीय प्रजातन्त्र अपरिहार्य छ, राजनीति गर्ने जनताका प्रतिनिधिले नै हो, आवधिक निर्वाचन हुनुपर्छ, मानवाधिकार, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायालय, यो लोकतान्त्रिक भन्नुहोस्, प्रजातान्त्रिक भन्नुहोस्, डेमोक्रेटिक भन्नुहोस्, जे भन्नुहोस्, यो मूल्य र मान्यतालाई चाहिँ जगेर्ना गर्दै राष्ट्र बचाउन राष्ट्र राजालाई काहीँ न काहीँ स्थान दिएर एउटा सहमति बृहत रूपमा गर्न सबैले आफ्ना आग्रहलाई, आफ्ना कुण्ठाहरूलाई सबै राजनीतिक दलले शक्तिले छोडेर अब अगाडि आयौँ भने देश बचाउन सकिन्छ।
लोकेश, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
It's an AP1 presentation.